नमस्कार साथीहरू, आजको यस भिडियोको विषयमा रहेर हामीले गण्डकी प्रदेश लोकसेवा आयोगले हाम्रो पाँचौं तह र चौथो तहमा चाहिँ गण्डकी प्रदेशको चालु आवधिक योजनाको बारेमा जानकारी भनेर चाहिँ सिलेबसमा राखेको छ र त्यस सिलेबस अनुसार हामीले चाहिँ त्यस चालु आवधिक योजनाबाट जान्नै पर्ने कुराहरू चाहिँ हामीले यस भिडियोको विषयमा रहेर आज हामीले छलफल गर्न गइरहेका छौँ साथीहरू। र सर्वप्रथम हामीले चाहिँ दीर्घकालीन सोच, लक्ष्य, उद्देश्य र परिमाणात्मक लक्ष्य बारेमा हामीले चाहिँ केही जानकारी राख्नुपर्ने हुन्छ। यस आवधिक योजनाको सोच के रहेको छ भनेपछि समृद्ध प्रदेश र सुखी नागरिक भन्ने यसको तपाईँको चाहिँ सोच रहेको छ। यसको सोच भनेको समृद्ध प्रदेश र सुखी नागरिक भन्ने यसको सोच रहेको छ। यसको लक्ष्य के छ भनेपछि उच्च उत्पादन, मर्यादित जीवन, समावेशी, सभ्य, न्यायपूर्ण र सुशासनयुक्त आधुनिक समाज भएको समृद्ध प्रदेश भन्ने चाहिँ यसको तपाईँको चाहिँ लक्ष्य रहेको छ। र यो चालु आवधिक योजनाले चाहिँ तीनवटा उद्देश्य चाहिँ लिएको छ। र पहिलो उद्देश्य हो उत्पादन र उत्पादक तत्त्व वृद्धि गर्दै समाजवाद उन्मुख आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नु। उत्पादन र उत्पादक तत्त्व वृद्धि गर्दै समाजवाद उन्मुख आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नु यसको पहिलो उद्देश्य रहेको छ। यसको दोस्रो उद्देश्य रहेको छ पर्यटन, कृषि, ऊर्जा, उद्योग, पूर्वाधार र मानव संसाधन विकासको माध्यमबाट समतामूलक तथा फराकिलो उच्च आर्थिक वृद्धि हासिल गरी समृद्ध प्रदेशको आधारशिला निर्माण गर्नु यसको दोस्रो उद्देश्य रहेको छ। र यसको तेस्रो उद्देश्य रहेको छ गुणस्तरीय शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई तथा स्वच्छ वातावरणमा पहुँच पुर्याई सबै नागरिकलाई सामाजिक सुरक्षा र सुशासनको अनुभूति गराउनु यसको चाहिँ तेस्रो उद्देश्य रहेको छ। साथीहरू, हामीले सोच पनि जान्यौँ, लक्ष्य तपाईँको चाहिँ लक्ष्य पनि जान्यौँ, उद्देश्य पनि तीनवटा जान्यौँ। अब चाहिँ हामीले परिमाणात्मक लक्ष्य पनि हामीले जान्छौँ। र साथीहरू, हामीले यसको साथसाथै रणनीति पनि हामीले चाहिँ आज यसै भिडियोमा हामीले छलफल गर्नेछौँ। रणनीति साथीहरू, आज हामीले यसै भिडियोमा रणनीति पनि हामीले चाहिँ छलफल गर्छौँ। यसका चाहिँ लगभग यही उद्देश्यमा आधारित रणनीतिहरू छन्। यही तीनवटा उद्देश्यमा तपाईँको कुल 12-13 वटा रणनीतिहरू छन्। हामीले चाहिँ ती रणनीतिहरू पनि हामीले चाहिँ यस भिडियोमै छलफल गर्नेछौँ। साथीहरू, आउनुहोस् हामी अब परिमाणात्मक लक्ष्यतर्फ केही छलफल गरौँ। साथीहरू, यसका सुखका परिमाणात्मक लक्ष्यहरू चाहिँ यहाँ 12वटा रहेका छन्। यी 12वटा हामीले चाहिँ सुखका, हामीले चाहिँ इक्जाममा चाहिँ सुखका र समृद्धिका चाहिँ परिमाणात्मक लक्ष्यहरू चाहिँ उल्लेख गर्नुहोस् भनेर पनि सोध्न सक्छ। त्यसैले चाहिँ मैले यसलाई चाहिँ समावेश गरेको हुँ। साथीहरू, आउनुहोस् अब एकमा रहेको छ गरिबीको रेखामुनि रहेको जनसङ्ख्या। यसमा चाहिँ राष्ट्रिय लक्ष्य भनेको हाम्रो 15 योजनाले लिएको राष्ट्रिय लक्ष्य हो भने गण्डकी प्रदेशको लक्ष्य यतापट्टि रहेको छ। मैले यसलाई यहाँ छुट्याइदिन्छु साथीहरू। अब हाम्रो गरिबीको रेखामुनि रहेको जनसङ्ख्या हामीले गण्डकी प्रदेशलाई मात्रै छलफल गरौँ साथीहरू। राष्ट्रिय लक्ष्य हजुरलाई आवश्यक परेको खण्डमा तपाईँले यता हेर्न सक्नुहुन्छ। गण्डकी प्रदेशमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या आर्थिक वर्ष आधार वर्ष 2075-76 अर्थात् यो योजना बन्नसम्म चाहिँ तपाईँको 14.91% चाहिँ त्यहाँ गरिबीको रेखामुनि रहेको जनसङ्ख्या रहेछ। र आर्थिक वर्ष 2000 भनेको योजनाको अन्त्यसम्म चाहिँ 7.4%मा चाहिँ गरिबीको रेखामुनि रहेको जनसङ्ख्या झार्ने लक्ष्य रहेको छ भने यो 87 हामीले चाहिँ ख्याल गर्नु पर्दैन साथीहरू। अब हामीले चाहिँ आर्थिक वर्ष 2100सम्मको चाहिँ ख्याल गरौँ। आर्थिक वर्ष तपाईँको चाहिँ 2100सम्म चाहिँ गरिबीको रेखामुनि रहेको जनसङ्ख्या जिरोमा झार्ने यसले चाहिँ लक्ष्य लिएको छ गण्डकी प्रदेशले भनेर चाहिँ हामीले चाहिँ यहाँ बुझ्यौँ। अब अर्को रहेछ बहुआयामी गरिबी। बहुआयामी गरिबी आधार वर्षसम्म चाहिँ रहेको छ। आर्थिक वर्ष 2081 80-81सम्म भनेको योजनाको अन्त्यसम्म 7.2मा झार्ने, अनि त्यसपछि तपाईँको चाहिँ आर्थिक वर्ष 21सम्म 0मा पुर्याउने भनेको छ। 5 वर्ष मुनिका कम तौल भएका जनसङ्ख्या आधार वर्षसम्म चाहिँ 29 छ हैन। आर्थिक वर्ष 80-81 को योजनाको अन्त्यसम्म चाहिँ 17.3मा, अनि त्यसपछि तपाईँको आर्थिक वर्ष 21सम्म 1मा झार्ने भनेको छ। र तपाईँको मानव विकास सूचाङ्क पनि आधार वर्षसम्म तपाईँको 0.59, आर्थिक वर्ष 80-81सम्म 0.65, अनि त्यसपछि तपाईँको आर्थिक वर्ष 21सम्म 0.78मा पुर्याउने भनेर भनेको छ। अब आफ्नै स्वामित्वको आवासमा बसोबास गर्ने परिवार भनेर भनेको छ। आधार वर्षसम्म तपाईँको 81.7, अनि तपाईँको योजनाको अन्त्यसम्म चाहिँ 86, अनि त्यसपछि तपाईँको आर्थिक वर्ष 2000 तपाईँको 21सम्म चाहिँ 100मा पुर्याउने भनेर भनेको छ। जीवनकालमा शारीरिक वा मानसिक वा यौन हिंसा पीडित महिला भनेर भनेको छ। आधार वर्षसम्म 16.9 छ हैन, आर्थिक वर्षसम्म 10 र तपाईँको यो आर्थिक वर्ष 21सम्म चाहिँ 1मा पुर्याउने भनेर भनेको छ। यस्तै साथीहरू, यस्तै भनेको छ। जीवनकालमा शारीरिक वा मानसिक यो भइसक्यो। दर्ता भएका अपराध घटना र अनुसन्धानको अनुपात 82.7 छ, 100 100 100मा पुर्याउने भनेर भनेको छ। आधारभूत सामाजिक सुरक्षा आबद्ध भनेर भनेको छ, यसमा 17 60 100 भनेर भनेको छ। हेलो सरकारमा हेलो मुख्यमन्त्रीमा प्राप्त उजुरीको फर्स्ट भनेर भनेको छ, 53 99 99 99 भनेर भनेको छ। राष्ट्रिय परिचय पत्र प्राप्त गर्ने नेपाली नागरिक भनेर भनेको छ। आधार वर्षसम्म चाहिँ राष्ट्रिय परिचय पत्र पाउने कोही पनि छैनन्, 0 छ। र अबको चाहिँ योजनाको अन्त्यसम्म र 21सम्म चाहिँ 100 100 पुर्याउने भनेर भनेको छ। 5 वर्ष मुनिका बालबालिकाको जन्म दर्ता 60.1, 100 100 100 पुर्याउने भनेर भनेको छ। आधारभूत खाद्य सुरक्षाको स्थितिमा रहेको जनसङ्ख्या भनेको तपाईँको चाहिँ आधार वर्षमा 56 छ, योजनाको अन्तिमसम्म चाहिँ 80 पुर्याउने र 2100सम्म चाहिँ 100 पुर्याउने भनेर भनेको छ। साथीहरू, यो त भयो सुक्खाका परिमाणात्मक लक्ष्यहरू। आउन साथीहरू, केही समृद्धिका चाहिँ परिमाणात्मक लक्ष्यहरूको बारेमा छलफल गरौँ। यहाँ केही रहेका छन् समृद्धिका परिमाणात्मक लक्ष्यहरू रहेका छन् साथीहरू। आर्थिक वृद्धि दर तपाईँको गण्डकी प्रदेशले चाहिँ आधार वर्षसम्म चाहिँ 7.1 छ, योजनाको अन्त्यसम्म चाहिँ 10.2 मा पुर्याउने भनेर भनेको छ र आर्थिक वर्ष 2100सम्म चाहिँ 11% पुर्याउने भनेर भनेको छ। प्रति व्यक्ति कुल राष्ट्रिय आय तपाईँको 1043 आधार वर्षसम्म थियो र योजनाको अन्त्यसम्म चाहिँ 1956 पुर्याउने भनेर भनेको छ र तपाईँको आर्थिक वर्ष 2021सम्म चाहिँ तपाईँको चाहिँ 2121सम्म चाहिँ तपाईँको के भनेर भनेको छ भने चाहिँ 15,729 भनेर भनेको छ। कृषि उद्योग र सेवाको बारेमा हेरौँ। कृषि उद्योग र सेवाको बारेमा चाहिँ यहाँ यस्तो रहेको छ र तपाईँको आम्दानीमा माथिल्लो 10 र तल्लो 40% जनसङ्ख्या अनुपात 1.4 1 1 1 पुर्याउने भनेर भनेको छ। सम्पत्तिमा आधारित गिनी गुणक कति पुर्याउने भनेको छ 0.37 छ, 26 23 र 20 पुर्याउने भनेर भनेको छ। अपेक्षित आयु भनेको तपाईँको अहिले कति छ 71.7 छ, योजनाको अन्त्यसम्म 77 र 2100सम्म चाहिँ 82 पुर्याउने भनेर भनेको छ। तपाईँको अनि मातृ मृत्यु दर प्रति लाख जीवित जन्ममा चाहिँ कति पुर्याउने भनेर भनेको छ भनेपछि कति छ अहिले तपाईँको 27 छ, 22 पुर्याउने 6सम्म पुर्याउने भनेर भनेको छ, अर्थात् झार्ने भनेर भनेको छ। साक्षरता दर कति छ अहिले 55.6 छ, 95 योजनाको अन्त्यसम्म पुर्याउने र 99.5 तपाईँको 2100सम्म पुर्याउने भनेर भनेको छ। युवा साक्षरता दर 86 छ, 99 पुर्याउने भनेर भनेको छ योजनाको अन्त्यसम्म र 100 भनेको तपाईँको चाहिँ 2100सम्म 100 पुर्याउने भनेर भनेको छ। यस्तै तपाईँको श्रम शक्ति सहभागिता दर 37 पोइन्ट तपाईँको चाहिँ 7 रहेको छ। अनि त्यसै योजनाको अन्त्यसम्म 50 र 2100सम्म चाहिँ 75 पुर्याउने भनेर भनेको छ साथीहरू। यो भयो साथीहरू हाम्रो समृद्धिका परिमाणात्मक लक्ष्यहरू। र अझै अर्को छ साथीहरू, समृद्धिका अझै तपाईँको अझै थप छ, म तपाईँलाई चाहिँ त्यसको पनि त्यसको बारेमा पनि जानकारी दिन्छु। यो हो साथीहरू, यो भइसक्यो, यसको बारेमा छलफल गरौँ। ओके साथीहरू, यहाँ रहेको छ तपाईँको बेरोजगारी दर। बेरोजगारी दर आधार वर्षसम्म 9 छ, आर्थिक वर्ष अर्थात् योजनाको अन्त्यसम्म चाहिँ 4% पुर्याउने र तपाईँको चाहिँ आर्थिक वर्ष 2100सम्म चाहिँ 1मा झार्ने भनेर भनेको छ। औपचारिक रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा 39.9 छ, 55मा चाहिँ पुर्याउने अनि त्यसपछि 2100सम्म 75मा पुर्याउने भनेर भनेको छ। यस्तै रहेर साथीहरू अर्को जान्नै पर्ने कुरा भनेको विद्युत पहुँच प्राप्त परिवार भनेको तपाईँको 82.5 छ, 100 100 100मा पुर्याउने भनेर भनेको छ। आधारभूत खानेपानी पुगेको सङ्ख्या 91.1 छ, 100 100 100मा पुर्याउने भनेर भनेको छ। इन्टरनेट प्रयोगकर्ता कुल भनेको तपाईँको चाहिँ कति छ, 48 छ, ओसी 100मा पुर्याउने भनेर भनेको छ। अनि जलविद्युत उत्पादन जडित क्षमता तपाईँको चाहिँ कति भनेको छ नि 448.5 छ, 3000 पुर्याउने र 9000 पुर्याउने भनेर भनेको छ। प्रति व्यक्ति विद्युत उपभोग 190 छ, 750 र 3800 पुर्याउने भनेर भनेको छ साथीहरू। यो त भयो साथीहरू हाम्रो समृद्धिको परिमाणात्मक लक्ष्यहरू। साथीहरू आउनुहोस्, इक्जामलाई एकदमै इम्पोर्टेन्ट यसका केही रणनीतिहरूको बारेमा चाहिँ हामीले यहाँ छलफल गरौँ। ओके साथीहरू, गण्डकी प्रदेश को आवधिक योजनाले लिएका रणनीतिहरू यहाँ हामीले चाहिँ छलफल गर्न गइरहेका छौँ साथीहरू। यसमा चाहिँ उद्देश्य अनुसार चाहिँ छुट्टा छुट्टै रणनीतिहरू बनाएर दिएको छ। जस्तै अघिको तीनवटा उद्देश्यमध्ये पहिलो उद्देश्य के थियो, उत्पादन र उत्पादन तत्त्व वृद्धि गर्दै, उत्पादक तत्त्व वृद्धि गर्दै समाजवाद उन्मुख आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नु भनेको चाहिँ उद्देश्य थियो भने त्यस अन्तर्गत रहेका रणनीतिहरू के के छन् भनेपछि साथीहरू, अनुसन्धान र विकासलाई सँगसँगै अगाडि बढाई आवश्यक ज्ञान र प्रविधि प्राप्त गरी उच्च उत्पादन र उत्पादक तत्त्व हासिल गर्ने भनेर एउटा रणनीति रहेको छ। अर्को रणनीति रहेको छ सार्वजनिक, निजी, सहकारी, सामुदायिक क्षेत्रको सहकार्यमा उत्पादन बढाई रोजगार सिर्जना गर्ने, लगानी बढाई दिगो, फराकिलो र समतामूलक उच्च आर्थिक वृद्धि दर हासिल गरी सबै प्रकारका गरिबीको अन्त्य गर्ने, पिछडिएका क्षेत्र, सामाजिक बहिष्करणमा पारिएका र आर्थिक रूपले सीमान्तकृत वर्गलाई प्रदेशका विकास निर्माणमा सहभागी गराई सन्तुलित र समतामूलक आर्थिक वृद्धि गर्ने, वन तथा वातावरणको वैज्ञानिक व्यवस्थापन मार्फत संरक्षण, सम्वर्धन र बजारीकरण गरी जनताको आर्थिक उपार्जन गर्ने भनेर भनेको छ। अनि अर्को रहेको छ प्रदेशको उत्पादन प्रणाली जलवायु परिवर्तनको जोखिम वहन गर्न सक्ने बनाउन प्रयत्न गर्ने भनेर पहिलो उद्देश्य अनुसारका रणनीति रहेका छन्। अर्को छ साथीहरू उद्देश्य नम्बर 2। उद्देश्य नम्बर 2 मा के रहेको छ, पर्यटन, कृषि, ऊर्जा, उद्योग, पूर्वाधार र मानव संसाधन विकासको माध्यमबाट समतामूलक तथा फराकिलो उच्च आर्थिक वृद्धि हासिल गरी समृद्ध प्रदेशको आधारशिला निर्माण गर्नु भनेर चाहिँ यसको दोस्रो उद्देश्य रहेको छ। र त्यो उद्देश्य अनुसारको रणनीति के के रहेका छन् भनेपछि पर्यटन व्यवसाय र स्थानीय उत्पादक बीच सहकार्यको साथै पर्यटन व्यवसायको क्षमता वृद्धि र पर्यटन पूर्वाधारको विकास गरी गुणस्तरीय पर्यटनको विकास गर्ने भनेर भनेको छ। हालको निर्वाहमुखी कृषि प्रणालीलाई यान्त्रिकरण र व्यावसायिकीकरण, सिँचाइ सुविधाको विस्तार, उच्च उत्पादन दिने उन्नत बिउ र प्राविधिक सहयोगको विस्तार गरी कृषि र पशुपालन क्षेत्रमा उच्च उत्पादन र उत्पादकता हासिल गर्ने भनेर अर्को रणनीति रहेको छ। सङ्घ, प्रदेश र स्थानीय तहको सहकार्य तथा निजी क्षेत्रको सहभागितामा ठूला र जलाशययुक्त जलविद्युत आयोजना र सौर्य ऊर्जाको सँगसँगै उत्पादन र विकास गर्ने भनेर अर्को रणनीति रहेको छ। सङ्गठित क्षेत्रमा मझौला तथा ठूला कृषि प्रशोधन र खनिजजन्य नयाँ उद्योगहरूको स्थापना र विस्तार गर्न निजी, स्वदेशी तथा विदेशी लगानीकर्तालाई प्रोत्साहन गरी प्रदेशको औद्योगिकरण गर्ने भनेर अर्को रणनीति रहेको छ। अर्को रणनीति रहेको छ पर्यटन उद्योग, पर्यटन, ऊर्जा, कृषि र उद्योग जस्ता उत्पादनसँग सिधा सम्बन्ध भएका क्षेत्रका लागि चाहिने भौतिक पूर्वाधारहरूको निर्माण, निर्धारित समय र लागतमा उच्च गुणस्तरसहित सम्पन्न गरी दिगो र समावेशी आर्थिक वृद्धि गर्ने भनेर अर्को रणनीति रहेको छ। अर्को छ विद्यालय र महाविद्यालयमा क्रमशः साधारण शिक्षाबाट प्राविधिक शिक्षातर्फ रूपान्तरण गर्न प्रोत्साहन गरी स्थानीय उत्पादनलाई चाहिने प्राविधिक मानव संसाधन प्रदेशभित्रै उत्पादन गर्ने भनेर अर्को रणनीति रहेको छ। र अन्तिममा रहेको छ तेस्रो उद्देश्य, जसमा चाहिँ के उद्देश्य रहेको छ, गुणस्तरीय शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ तथा स्वच्छ वातावरणमा पहुँच पुर्याई सबै नागरिकलाई सामाजिक सुरक्षा र सुशासनको अनुभूति गराउनु अर्को उद्देश्य। र यही उद्देश्य अनुसारको रणनीति के रहेको छ भनेपछि स्थानीय तहसँगको सहकार्यमा एकल महिला, अपाङ्ग, ज्येष्ठ नागरिक, जोखिममा रहेका बालबालिका र महिला हिंसा पीडित व्यक्ति, सीमान्तकृत सामाजिक समूह, लोपोन्मुख जाति आदिको सामाजिक सुरक्षा सुदृढ गर्ने भनेर चाहिँ अर्को रणनीति रहेको छ साथीहरू। अब यहाँ टोटल 12-13वटा कतिवटा पुगे साथीहरू, यति रणनीति रहेका छन्। र यी रणनीतिमा चाहिँ तीनवटा उद्देश्यभित्र रहेर सम्बन्धित रणनीति रहेका छन्। अब पहिलो उद्देश्यमा के रहेको छ, उत्पादन तत्व वृद्धि गर्दै समाजोन्मुख आत्मनिर्भर अर्थतन्त्र निर्माण पार्नु। यसैसँग सम्बन्धित, यही उत्पादनसँग सम्बन्धित, उत्पादकत्वसँग, समाजवाद उन्मुखसँग सम्बन्धित रणनीतिहरू बनेका छन्। उद्देश्य नम्बर 2 मा कृषि उद्योग, कृषि पर्यटन, त्यसपछि तपाईँको चाहिँ पूर्वाधार मानव संसाधन विकाससँग सम्बन्धित विषयसँग रहेर चाहिँ रणनीतिहरू बनेका छन्। र हामीले चाहिँ उद्देश्य थाहा भयो भने रणनीतिहरू हामीलाई चाहिँ अटोमेटिक हामीलाई चाहिँ याद आउँछ साथीहरू। सर्वप्रथम हामीले चाहिँ उद्देश्य ख्याल गऱ्यो भने रणनीति सम्झिन गाह्रो छैन। र चाहिँ यो एकदमै इम्पोर्टेन्ट प्रश्न पनि हो। रणनीति प्रदेशको इक्जामहरूमा चाहिँ रणनीति चाहिँ एकदमै इम्पोर्टेन्ट भएको छ र सोधि पनि रहेको छ साथीहरू। त्यसैले चाहिँ यो रणनीतिलाई चाहिँ मैले यस भिडियोमा समावेश गरेको साथीहरू। गण्डकी प्रदेशको चालु आवधिक योजनाबाट चाहिँ सायद यसभन्दा यो हामीले चाहिँ जति छलफल गऱ्यौँ यहाँभन्दा बाहिरबाट चाहिँ प्रश्नहरू सायद आउँदैन जस्तो लाग्छ मलाई। साथीहरू, आजको भिडियोको विषयमा रहेर हामीले आज यति नै छलफल गरौँ। साथीहरू, भिडियो कस्तो लाग्यो हजुरहरूलाई? यदि राम्रो लाग्यो भने सल्लाह सुझाव दिनुहोला साथीहरू। यस युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर भिडियोलाई लाइक गरेर तपाईँ चाहिँ हामीलाई चाहिँ सपोर्ट गर्नुहोला साथीहरू भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।